And welcome to my channel. तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ? यदि मन परेछ भने लाइक, कमेन्ट, सेयर गर्नु होला। यदि हजुरहरूलाई कन्फ्युज केही छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नु होला, अथवा म्याथको केही पनि प्रब्लम छ भने कमेन्ट गरेर यो च्याप्टरको यो क्वेसन आएन भने कमेन्ट गर्नु होला अनि फोटोसहित पठाउनु होला। सकेसम्म म सल्भ गर्न सक्छु। अनि आजको टपिक अर्डिनरी डिफ्रेन्सिएटेड इक्वेसन पनि नै हो, तर आजको एक्सर्साइज नम्बर, यदि तपाईहरूले केइसी पब्लिकेसनको बुक युज गर्नुहुन्छ भने पेज नम्बर 226मा छ एक्सर्साइज 7.4। आजको हिजोको के अरे हिजोको भिडियो र आजको भिडियो सेम उस्ता उस्तै हो, तर आजको अलिकति डिफ्रेन्स मात्रै हो। टपिकमा चाहिँ solve the differential equation or initial value problem using the method of undetermined coefficient भनेछ। ल, आजको क्वेसन चाहिँ यति यो हो, y double dash minus y equals to x cube minus x। यो यदि यो छैन भने y double dash minus y यो चाहिँ पहिलाको भिडियोमा नै छ। यदि तपाईहरूले पहिलाको भिडियो हेर्नुभएको छैन भने तलको डिस्क्रिप्सनमा छ, तलको डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यो गएर हेर्न सक्नुहुन्छ तपाईहरूले। ल, आजको भिडियो स्टार्ट गरौँ। यो गिभन इक्वेसन is भन्ने y double dash minus y equals to x cube minus x। यो अगाडिको पार्टलाई वाइसीले लेट गर्ने, पछाडिको पार्टलाई वाइपीले लेट गर्ने। त्यसैले त्यसपछि यो चाहिँ फर्स्ट इक्वेसन भयो, यो चाहिँ सेकेन्ड इक्वेसन भयो। वाइसीलाई वाइसी, अनि हामीले पहिलाको भिडियोमा के गरेको थियौँ, वाइ डबल ड्यासलाई यमले रिप्लेस गर्ने, वाइलाई सरी why double ड्यासलाई यम स्क्वायरले, वाइलाई चाहिँ यमले सरी why double ड्यासलाई यम स्क्वायरले, वाइ ड्यासलाई यमले अनि वाइलाई चाहिँ वानले रिप्लेस गरेको थियौँ। यदि हजुरहरूले पहिलाको भिडियो हेर्नु भएको छैन भने तलको डिस्क्रिप्सन गएर लिङ्क छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। ल, अब त्यसै गरौँ। Why double ड्यासलाई यम स्क्वायरले, वाइलाई चाहिँ वानले रिप्लेस गरिदियौँ। सल्भ गर्दाखेरि यम वान र यम टूको भ्यालु आयो, which is real पनि हो, तर यो दुइटा इक्वल छैन, अनइक्वल भयो। सो हाम्रो फर्मुला युज गऱ्यौँ। तपाईँहरूले जसरी भए पनि यो फर्मुला चाहिँ कण्ठ गर्नुपर्छ। यदि फर्मुला थाहा छैन भने हिसाब चाहिँ मिल्न सक्दैन। सो हामीलाई यम वान र यम टूको भ्यालु राख्यौँ। यम वान भनेको वान वान लेख्यौँ, यम टू भनेको माइनस वान। सो हाम्रो यो फर्मुला छ y equals to c one eco power m one x plus c two eco power m two x। C one भनेको सी वान भयो, यम वानको ठाउँमा यक्स राख्ने, अरू जस्ताको तस्तै। यम टूको ठाउँमा माइनस वान, माइनस वान राख्ने, यो भयो। त्यसपछि हामीले यो वाइपीको निकाल्यौँ। त्यसपछि वाइपीको निकाल्नुपर्छ। वाइपीको लेट गर्दाखेरि हाम्रो चाहिँ यक्स क्युब माइनस यक्स छ। सो हामीले के छ, यो एकैचोटि यक्सको पावर थ्रीबाट वान गर्छ। सो हामीले पहिला थ्री आउँछ, त्यसपछि टू आउँछ, त्यसपछि वान आउँछ, अनि त्यसपछि कन्सटेन्ट आउँछ। हामीले यस्तो अर्डरमा लेख्नुपर्छ। सो हाम्रो चाहिँ यक्स क्युब, हामीले अगाडिको भेरिएबललाई कन्सटेन्ट मान्यौँ हो। यो कन्सटेन्ट भेरिएबलको भ्यालु निकाल्नु पर्ने हुन्छ हामीले। यक्स क्युब भनेको ए यक्स क्युब प्लस यो b x square plus cx plus d। हामीले यक्स क्युबबाट डाइरेक्ट यक्समा गएछौँ। सो हामीले के अरे हामीले यो डिक्रिजिङ अर्डरमा लेख्नै पर्ने हुन्छ। यो चाहिँ हामीले थाहा पाउनै पर्छ। सो हामीले यो इक्वेसन थर्ड सपोज गऱ्यौँ अनि यसलाई चाहिँ यो एबिसिडी चाहिँ कन्सटेन्ट हो, यसको भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। ल, अनि यो चाहिँ यो why double dash छ। Why double dash भनेपछि सेकेन्ड डेरिभेटिभ भयो। सेकेन्ड डेरिभेटिभ भनेपछि यो इक्वेसन थर्डलाई पहिला फर्स्ट डेरिभेटिभ गर्ने। डेरिभेटिभ गर्न त तपाईँहरूले आउँछ पक्कै नै होला। यो पावर छ भने यो बेसमा आउँछ अनि यो पावर चाहिँ घट्दै घट्छ। सो हाम्रो यो फर्स्ट डेरिभेटिभ भयो। त्यसपछि हाम्रो सेकेन्ड डेरिभेटिभ यो भयो। सेकेन्ड र फर्स्ट डेरिभेटिभ थाहा पाइयो। त्यसपछि हामीले यो y dash y double dash minus y छ, यसको भ्यालु हामीले थाहा पायौँ। अनि यो why र why double ड्यासको भ्यालु रिप्लेस गर्ने इक्वेसन आईमा गएर। इक्वेसन आईमा रिप्लेस गर्दाखेरि why double dash भनेको 6 ax plus 2b भयो, अनि माइनस why dash भनेको ax cube plus bx square plus cx plus d छ। सो हामीले यहाँसम्म सपोज गऱ्यौँ। यो why dash र वाइको भ्यालु यहाँ चाहिँ हामीले रिप्लेस गऱ्यौँ। पछाडिको चाहिँ यक्स क्युब माइनस यक्सको जस्ताको तस्तै। Equating the coefficient of like term, जस्तै यो यक्स क्युब र यक्स क्युबको कोफिसिएन्ट, यसको भ्यालु सल्भ गरेर ए र ए बी यो कन्सटेन्टको भ्यालु निकाल्नु पर्ने हुन्छ। हामीले लाइक टर्मको कोफिसिएन्ट इक्वेटिङ गऱ्यौँ। सो हाम्रो यो equating of coefficient x cube भन्यो, त्यसपछि यक्स स्क्वायर भन्यौँ, त्यसपछि यक्स भन्यो, अनि लास्टमा बल्ल कन्सटेन्ट भन्यौँ। हाम्रो यक्स क्युबको कोफिसिएन्ट गर्दाखेरि यो यक्स क्युबको अगाडि माइनस ए छ, सो माइनस ए, यता नै यक्स क्युब भनेको वान छ, इन्टु अगाडि वान हुन्छ, so minus a equals to one, therefore a equals to minus one भयो। त्यसपछि यक्स स्क्वायर गऱ्यौँ, माइनस बी, यता लेफ्ट ह्यान्डतिर छैन, यक्स स्क्वायर छैन भने जिरो लेख्यौँ। सो भ्यालु बीको भ्यालु जिरो आयो। त्यसपछि हामीले यक्सको यक्स निकाल्यौँ। यक्स भनेको यो चाहिँ सिक्स ए भयो एउटा, त्यसपछि हाम्रो सी माइनस सी भयो, सिक्स ए माइनस सी, यता चाहिँ माइनस वान छ, सो हाम्रो माइनस वान भयो। अनि यसलाई सल्भ गर्ने, ए को भ्यालु माइनस वान हुन्छ, माइनस वान हामीले यहाँ थाहा पाइसक्यौँ। त्यसपछि यहाँ राख्दाखेरि minus six minus six minus c equals to minus one, so हाम्रो भ्यालु माइनस फाइभ आयो। कन्सटेन्टको राख्ने, त्यसपछि कन्सटेन्टको टु बी भयो एउटा, two b minus d minus d equals to zero, यता छैन कन्सटेन्ट, त्यसपछि छैन भने हामीले जिरो राख्यौँ। हामीले बीको भ्यालु थाहा पाइसक्यौँ, बीको भ्यालु जिरो राखिदियौँ, देयरफोर डीको भ्यालु नै जिरो आयो। यति गरेपछि एबिसिडीको भ्यालु थाहा पाएपछि हामीले इक्वेसन थर्डमा गएर राख्ने। इक्वेसन थर्डमा गएर राखेपछि यहाँ ए को भ्यालु माइनस वान राख्दाखेरि माइनस एक्स क्युब, त्यसपछि बीको भ्यालु यहाँ जिरो आएपछि यहाँ जिरो राख्यौँ, सीको भ्यालु माइनस फाइभ एक्स भयो, डीको भ्यालु जिरो। सो हाम्रो वाइपी भनेको minus x cube minus five x भयो। सो हाम्रो वाइसी पनि थाहा भयो, वाइपी पनि थाहा पायो। त्यसपछि हामीले यो थाहा पाएपछि इक्वेसन सेकेन्डमा गएर राख्ने। इक्वेसन सेकेन्डमा गएर राखेपछि यो वाइसी भनेको यहाँ हो, यो इक्वेसनबाट यो अगाडिको सल्भ गरेर वाइसीको भ्यालु आएको हो। त्यसपछि हामीले इक्वेसन हो यति फर्मुला लगाएर सल्भ गऱ्यौँ। त्यसपछि वाइपीको भनेपछि यो पछाडिको इक्वेटिङ गरेर निकालेको भ्यालु यति आयो। सो फाइनल एन्सर हाम्रो चाहिँ यति नै हो। दोस्रो क्वेसन चाहिँ ल यतिलाई हामीले ढाक्दाखेरि यो पहिलाको क्वेसन जस्तै भयो, प्लस हामीलाई हो यो एक्स्ट्रा क्वेसन इक्जाममा कहिले कहिले पनि यस्तो पनि सोध्न सक्छ। यदि यो क्वेसन यो ढाक्दाखेरि अघिको सेम क्वेसन हुन्छ, अनि यो बिचको ढाक्दाखेरि यो पहिलाको भिडियोको अनुसार हुन्छ। यो क्वेसन पहिलाको भिडियो अनुसार कतिको तपाईँहरूलाई याद छ यो पहिलाको क्वेसन पहिलाको भिडियोको अनुसार यदि थाहा पाउनु के अरे यदि हेर्नुभएको छैन भने लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यो गएर हेर्नु सक्नुहुन्छ। ल आजको दोस्रो क्वेसन स्टार्ट गरौँ। यो इक्वेसन सपोज गऱ्यौँ, इक्वेसन आयो भनेर, त्यसपछि यो अगाडिकोलाई वाइसी सपोज गऱ्यौँ, पछाडिकोलाई वाइपी भनेर सपोज गऱ्यौँ। यो हामीलाई के अरे पहिले पनि थाहा पाइसक्नु भयो होला। Why double dash भनेको यम स्क्वायर सपोज गर्ने, why dash भनेको यम, त्यसपछि वाइ भनेको वान सपोज गर्ने। अनि यहाँ चाहिँ सपोज गर्दाखेरि हामीले भ्यालु के अरे यम स्क्वायर प्लस वान मान्यौँ। त्यसपछि हामीले सल्भ गऱ्यौँ। यो चाहिँ सल्भ गर्दा रुटभित्र माइनस वान भयो, माइनस वान भनेको इमेजिनरी आयो, माइनस वान भनेको I square पनि हो। यसपछि हामीले इमेजिनरी आयो, इमेजिनरीको फर्मुला थाहा पाउनै पर्छ। इमेजिनरी आएपछि यो आयो के अरे आयो, त्यसपछि हामीलाई अल्फा र बिटा चाहिएको हुन्छ। अल्फा र बिटा कसरी निकाल्ने? यो अगाडिको भ्यालुलाई 0 0 plus minus one into I suppose गर्नु। वान भनेको वानलाई जतिले मल्टिप्लाई गर्दाखेरि त्यति नै हुने हो, जस्तै वान इन्टु टू गर्दाखेरि टू नै हुने हो, अथवा टू लेख्दाखेरि टू पनि हुन्छ। त्यस्तै हो। अल्फा र बिटाको भ्यालु थाहा पायौँ, अल्फा भनेको जिरो, बिटा भनेको वान। सो हामीले यहाँ फर्मुला युज गऱ्यौँ। त्यसपछि why equals to eco power alpha x ब्राकेटमा a cos beta x plus b sine beta x। So अल्फाको भ्यालु 0 राख्दाखेरि ईको पावर 0 भयो। बिटाको 1 राख्दाखेरि a cos x plus b sine x। हामीलाई ए भनेको चाहिँ C1 suppose गऱ्यौँ, बी भनेको C2 suppose गऱ्यौँ। यो ए र बी चाहिँ यो पछिल्लो यता पछिल्लोको यताको भ्यालु हो। यो सल्भ गर्दाखेरि हामीले ए र बीको भ्यालु युज गर्नुपर्ने हुन्छ। सो ए र बी भनेको C1 र C2 suppose गऱ्यौँ। ईको पावर 0 भनेको 1 पनि हो। जतिको पावर 0 भनेको 1 हुन्छ। सो हामीलाई वाइसी भनेको C1 cos x plus C2 sine x भयो। त्यसपछि हामीले वाइपीको भ्यालु सपोज गर्नुपर्ने हुन्छ। वाइपी भनेको यो पछाडिको भ्यालु, यो यक्स क्युब भयो। यक्स क्युब तपाईँहरूले अघि पहिला पनि भनिसक्यो होला। यक्स क्युब भनेको डी के अरे, पहिला यक्स क्युब भनेको त्यो यक्स क्युब भनेको पहिला 3 हुन्छ, त्यसपछि 2 हुन्छ पावरमा, यक्सको पावरमा, त्यसपछि 1 हुन्छ, बल्ल कन्सटेन्ट हुन्छ। सो हामीले त्यही गऱ्यौँ, a x cube plus b x square plus cx plus d a। अनि यहाँ ईको पावर एक्स छ, ईको पावर 1 छ अगाडि, 1 अगाडि हुँदाखेरि हामीले यहाँ चाहिँ ई सपोज गऱ्यौँ। त्यसपछि हामीले यो भयो, इक्वेसन थर्ड भयो। यो ए हामीले एबिसिडिईको भ्यालु निकाल्नु पर्ने हुन्छ, त्यही निकाल्ने हो। त्यसपछि त्यसको लागि हामीलाई सेकेन्ड डेरिभेटिभ चाहियो। सेकेन्ड डेरिभेटिभ चाहियो, पहिला फर्स्ट डेरिभेटिभ चाहियो। ईको पावर एक्सको डेरिभेटिभ चाहिँ ईको पावर एक्स नै हुन्छ। फेरि ईको पावर टु एक्सको डेरिभेटिभ यो टू हुन्छ, अनि ईको पावर एक्स, सरी, ईको पावर टु एक्स पनि हुन्छ, यो हुन्छ। त्यसपछि हामीले सेकेन्ड डेरिभेटिभ निकाल्यौँ। सेकेन्ड डेरिभेटिभ निकाल्यौँ। त्यसपछि why dash र वाइको भ्यालु गएर इक्वेसन आईमा राख्यौँ। इक्वेसन आईमा राख्दाखेरि यो भयो। त्यसपछि हामीले equating the like term, coefficient of like term भन्ने, इको पावर एक्ससँग इको पावर एक्स र इको पावर एक्स, ई यो इको पावर एक्स एउटा, यो इको पावर एक्स एउटा, टु ई इक्वल्स टु यहाँ चाहिँ 1 छ। So e equals to 1 by 2 भयो। Equate coefficient of x cube भन्ने, एक्स क्युब भनेको एउटा ए छ, एउटा मात्र भयो, यता 1 छ। सो हामीले ए इक्वल्स टु 1 भयो। एक्स स्क्वायर सपोज गर्ने, कोफिसियन्ट अफ एक्स स्क्वायर। त्यसपछि एक्स स्क्वायर भनेको एउटा बी भयो, यता छैन भने 0, बी इक्वल्स टु 0 भयो। त्यसपछि एक्सको कोफिसियन्टसँग इक्वेटिङ गर्ने, एक्स भनेको एउटा सिक्स ए हो, अनि अर्को चाहिँ सी भयो। सिक्स ए प्लस सी यता छैन भने 0। अनि ए को भ्यालु हामीलाई थाहा छ 1 छ। सो हाम्रो सीको भ्यालु -6 भयो। त्यसपछि कन्सटेन्टको गर्ने, two b plus d, two b plus d यता छैन भने 0, डी इक्वल्स टु डीको भ्यालु 0 आयो, बीको भ्यालु नै हाम्रो 0 छ, सो डीको भ्यालु नै 0 आयो। अनि एबिसिडीको भ्यालु थाहा पाएपछि, एबिसिडिईको भ्यालु थाहा पाएपछि हामीले इक्वेसन थर्डमा गरेर राख्ने हो। यो इक्वेसन थर्डमा गरेर राखेपछि y equals to x cube minus six x plus 1 by 2 eco power x हुन्छ। अनि वाइ, अनि त्यसपछि हामीले वाइसी र वाइपीको भ्यालु थाहा पाएपछि इक्वेसन सेकेन्डमा गरेर राख्ने। इक्वेसन सेकेन्डमा गरेर राख्दाखेरि c one cos x plus c two sine x plus x cube minus six x plus half eco power x, equation B भयो। हामीलाई के थाहा छ फेरि यहाँ चाहिँ y zero equals to two छ। त्यसपछि हामीले वाइ भनेको टू भयो, एक्स भनेको 0 भयो। अनि यो एक्स र वाइको भ्यालु गएर इक्वेसन भीमा राख्ने। इक्वेसन भीमा राख्दाखेरि कस 0 भनेको 1 हो, साइन 0 भनेको 0 हो, अनि एक्सको ठाउँमा 0 रिप्लेस गर्दा 0 भयो, इको पावर 0 भनेको 1 हो फेरि। सो C1 भनेको सल्भ गर्दाखेरि 3/2 आयो। 3/2 आएपछि फेरि यसलाई फेरि इक्वेसन आइभी, फेरि इक्वेसन हो। यसलाई हामीलाई फर्स्ट डेरिभेटिभ पनि छ क्वेसनमा, फर्स्ट डेरिभेटिभ पनि छ। यसलाई डिफ्रेन्सिएटिङ गर्ने, फेरि यो इक्वेसन भीलाई डिफ्रेन्सिएटिङ गर्ने। त्यसपछि डिफ्रेन्सिएटिङ गर्दाखेरि कसको यहाँ चाहिँ कसको माइनस साइन हुन्छ, साइनको कस हुन्छ, अनि यो एक्स क्युबको थ्री एक्स हुन्छ, माइनस सिक्सको माइनस एक्सको 1 हुन्छ। सो हाफ इको पावर एक्स भनेको इको पावर एक्स नै हाम्रो डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ भयो। त्यसपछि y dash equal y dash ब्राकेटमा 0 equals to 0, यो चाहिँ गिभन इक्वेसन छ।
X y dash equals to zero भयो, यक्स पनि जिरो भयो। अनि यो यक्स why dash र यक्सको भ्यालु गएर इक्वेसन आइबीमा गएर राख्ने। आइबीमा गएर राख्दाखेरि सी टूको भ्यालु आउँछ। साइन जिरो भनेको जिरो हो, कस जिरो भनेको वान हो। सो सी टू माइनस यो यक्स जिरो भन्दा जिरो माइनस सिक्स इको पावर जिरो भनेको वान हो। सो सल्भ गर्दाखेरि 11/2 आयो। सी वान र सी टूको भ्यालु थाहा पायौँ। सी वान र सी टूको भ्यालु थाहा पाएपछि इक्वेसन भीमा गएर राखिदिने, which is the final answer. So हामीले सी वान र सी टूको भ्यालु थाहा पाएपछि यहाँ चाहिँ y equals to 3/2 cos x plus C टूको भनेको 11/2 sine x plus x cube minus six x plus half e by x. Thank you guys, welcome, thank you guys watching this video.